कार्यक्रम सञ्चालक महोदय, आजको यस कार्यक्रमका प्रिसाइडिङ अफिसर, कार्यक्रमका सभाध्यक्ष गरिरहनु भएको लायन लिडर, ड्यासमा आसीन अत्यन्तै समादरणीय अग्रज, मैले केही बेर अगाडि केशव पाण्डे सरले मेरो बारेमा भन्दै हुनुहुन्थ्यो। सायद ड्यासमा आसीन अग्रजहरूको बारेमा एकजनाको लागि एक घन्टा जति चाहिन्छ होला। उहाँहरूको इतिहास, उहाँहरूले यो समाजलाई गरेको योगदान, त्यसै गरी हलमा आसीन सबै अग्रज लिडरहरू, म अत्यन्तै पछिल्लो समय राजनीतिमा प्रवेश गरेको एकजना नेपाली नागरिकको हैसियतले एउटा कुरामा साह्रै नै खुसी छु। नेपालका कुनै सङ्घ संस्था, कुनै क्षेत्र छैन होला जहाँ गलत राजनीतिको प्रवेश भएन, तर लायन्स क्लब, इन्टरनेसनल लायन्स क्लबको नेपालको यहाँहरूको संस्था, यहाँहरूले लिड गर्नुभएको, जसको प्रेरणाबाट हामी पनि यहाँ आबद्ध हुन पुग्यौँ। अत्यन्तै संसारमै उत्कृष्ट समाजसेवा गर्नलाई कहलिएको लायन्स क्लबमा मैले राजनीतिको प्रवेश, त्यो गलत राजनीतिको प्रवेश देखिनँ। त्यस कारणले म खुसी छु। यो साँच्चै नै समाजसेवाको लागि बनेको एउटा संस्था, यसको सुरुवात जसरी भयो आज पनि यसको त्यसैमा निरन्तरता देखिन्छ। गएको संसदमा मैले रोस्टमबाटै एउटा कुरा भनेको थिएँ, त्यो सम्झना आयो, त्यस कारणले सेयर गर्न मन लाग्यो। विदेशमा बस्नुहुने तमाम नेपालीहरूले गैर आवासीय नेपाली संस्था जन्माउनु भयो। त्यो संस्थाको जन्म हुँदै गर्दा विश्वभरि भएका थोरै नेपालीहरू, जति बेला त्यति धेरै नेपालीहरू पुगिसक्नु भएको थिएन, तत्कालीन समयमा आदरणीय अग्रजहरूले गैर आवासीय नेपाली संस्था जन्माउनु भयो। तर जति बेला म राजनीतिमा प्रवेश गरेर प्रतिनिधि सभाको सदस्यको हैसियतमा सदनमा थिएँ, तत्कालीन समयमा यसरी राजनीतिको प्रवेश भयो कि प्रधानमन्त्रीले एउटा समूहलाई सम्हाल्नुभयो, परराष्ट्र मन्त्रीले अर्को समूहलाई सम्हाल्नुभयो। त्यस कारणले मैले रोस्टमबाटै भनेको थिएँ, अब सबै ठाउँ सकेर एउटा गैर आवासीय नेपालीहरू जो विदेशमा बस्ने नेपालीहरूलाई यो देशको उन्नति प्रगतिको लागि ज्ञान, सिप र पुँजी नेपाल लग्नको लागि र विदेशमा रहेका नेपालीहरूलाई उहाँहरूको दुःख सुखमा काम गर्नको लागि बनेको संस्थामा नै तपाईँहरूले छोड्नु भएन है भनेर मैले तत्कालीन समयमा सदनमा आफ्ना कुरा राखेको थिएँ। मैले यो सम्झना गरेको र यो यहाँ भनिरहनु पर्ने आवश्यक थिएन होला, तर मैले मात्र यसको भन्नुको औचित्य के हो भने यो संस्था यसै गरी शुद्ध रहिरहोस्, जसरी आजसम्म रह्यो निरन्तर रहिरहोस्। यसमा राजनीति गैर गलत राजनीतिको प्रवेश नहोस्, मेरो शुभकामना छ। आजको यो मल्टिपल डिस्ट्रिक्ट कन्भेन्सन 2026 को शुभकामना व्यक्त गर्न चाहन्छु। आज अर्को पनि खुसी लागेको छ। मैले लायन्स क्लबमा प्रवेश गरेको 2016मा आदरणीय केशव पाण्डे सरको प्रेरणाबाट, त्यसमा यहाँहरू सबै अग्रजहरू, सञ्जय खेतान सरहरू, बालकृष्ण बुर्लाकोटी सरहरू लगायत धेरै अग्रजहरूको प्रेरणाबाट म पनि यसमा आबद्ध हुन पुगेको थिएँ र मैले कति गर्न सकेँ, कति गर्न सक्छु थाहा छैन, तर मैले सकेको कोसिस गरि नै रहनेछु। आज अर्को खुसी लागेको कुरा चाहिँ म लायन्समा प्रवेश गरेदेखि एउटा कुरा भनिरहेको थिएँ, होइन, मिडियाले चाहिँ लायन्सलाई किन देखिराखेको छैन, तर आज साह्रै खुसी लागेको छ, थुप्रै मिडियाका साथीहरू यहाँ देखेको छु। सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यस्तो अग्रज, यस्तो बौद्धिक व्यक्तित्वहरू र यस्तो सफल नेपाली नागरिकहरूले यो क्लबमा आफ्नो आबद्धता जनाउनु भएको छ र उहाँहरूले 77वटै जिल्लामा यति धेरै काम गर्नुभएको छ, तर सञ्चार गृहहरूको, सञ्चार क्षेत्रको आँखा नपरेकोमा म जहिले पनि गुनासो गरिरहेको थिएँ। अब आजबाट चाहिँ गर्दिनँ, किनभने आज धेरै नै देखेँ, खुसी लाग्यो। अब भने तपाईँहरूले अग्रजहरूले गरेको त्याग, तपाईँहरूको तपस्या, तपाईँहरूको योगदान लायन्स क्लबमा लाग्न सजिलो कहाँ छ र? हामी हुर्कँदै गर्दा आज लियोको भाइ बहिनीलाई पनि देखेको थिएँ। मैले धेरै लामो समय अगाडि पोखराका एकजना रमण भट्टराई भन्ने एकजना चर्चित अहिले ओम शान्ति हो अथवा समथिङ केहीमा उहाँ हुनुहुन्छ र उहाँ साँच्चै नै राम्रो मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। उहाँ लियोमा हुनुहुन्थ्यो तत्कालीन समयमा, मलाई लाग्छ 52-55 सालतिरको कुरा होला। अनि त्यति बेला उहाँले त्यो लियो क्लबमा कुरा गर्दै गर्दाखेरि लायन्स भनेको चाहिँ एकदम धनीहरूको संस्था हो, महँगो पैसा चाहिन्छ भने हामी त्यति बेला महिनामा 100देखि 300 रुपियाँको लडाइँ गर्दै थियौँ जागिर खानलाई। अनि अब लायन्स क्लबमा लाग्ने अब आफ्नो जागिरै 300 रुपियाँ छ महिनाभरिको, त्यो त सम्भावना नि देखिएको थिएन। त्यही भएर 2016सम्म आइपुग्नु पर्यो त्यो तिर्न सक्ने हुनको लागि। परिश्रम धेरै नै गरिएछ। अनि त्यति बेला पनि उहाँले भन्नुहुन्थ्यो लायन्स क्लबको, मैले यो कहाँ जोडेको भने लायन्स क्लब समाजसेवा गर्ने एउटा संस्था हुँदाहुँदै पनि यसमा सबै लायन्स लिडरहरूले आफ्नो परिश्रमको, आफ्नो योगदान, आफ्नो पसिना उहाँहरूले त्यहाँ लगानी गरिरहनु भएको छ। लगानी गरेर अनि समाजसेवा गर्ने यस्तो संस्था। त्यस कारणले म यहाँ उपस्थित हुनुभएको, मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको मध्ये 90% जति त कुनै न कुनै व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ होला, बाँकी 10% कहीँ रोजगारीतिर हुनुहुन्छ होला। त्यस कारणले यहाँहरूले यति धेरै सांसदहरू सायद यहाँ सबै नआइपुगेर मात्रै हो, यति मात्रै होइन, आज प्रतिनिधि सभाको सांसदहरूको धेरैको नाम लिनुभयो, उहाँहरू मात्रै होइन, लायन्स क्लबमा आबद्ध धेरै प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू हुनुहुन्छ होला, प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ होला। भनेको यो संस्था आफैमा त्यति एउटा चाहिँ सुन्दर र यो समाजको लागि काम गर्ने संस्थाको रूपमा स्थापित भएको संस्था अन्तर्राष्ट्रिय रूपमा। त्यस कारणले यहाँहरूले धेरै पटक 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 मलाई यहाँ आउने मौका अवसर दिनुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यो प्रयासहरू निरन्तर अघि बढिरहोस्। मैले मेरो ठाउँबाट कानुन निर्माणमा यहाँहरू यति धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ कि यो देशको कानुन संविधान आइसके पछाडि यहाँहरूले महसुस गरिरहनु भएको छ, कस्तो बनाउनु पर्ने हो, के बनाउनु पर्ने हो, कहाँ संशोधन गर्नुपर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, यहाँहरू सबैजनालाई थाहा छ। त्यस कारणले त्यसलाई चाहिँ यहाँहरूले अब चुप लाएर बसेर कस्तो बनाउँदो रहेछ हेरौँला भनेर बस्ने होइन। आदरणीय अग्रज व्यक्तित्वहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आज उपस्थित भएको व्यक्तित्वहरूबाट 77 जिल्लामा प्रतिनिधित्व हुन्छ। त्यस कारणले तपाईँहरूले अब कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ र कानुन निर्माणमा व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनायो भने यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्नेछ त्यो बाटो। त्यस कारणले अब तपाईँहरू जसरी लायन्स क्लबमा अहोरात्र बिहानै उठेर, त्यो लायन्स क्लबमा एउटा खुसीको कुरा पनि के छ भने बिहान उठेर चाहिँ रेडी टु गो भनेर लेख्नुहुन्छ यहाँहरूले, भनेको बिहानै अलार्म लगाउनुहुन्छ, घन्टी बजाउने गर्नुहुन्छ। त्यस कारणले अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो। त्यसै गरी कानुन निर्माणमा हामीलाई पनि प्रतिनिधि सभाका सदस्यहरूलाई र राष्ट्रिय सभाका आदरणीय सदस्यहरूलाई पनि तपाईँहरूले घचघच्याउनुहोस् र हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ, हामी हाम्रै पालामा यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। र जसरी लायन्स क्लब यसरी अग्रज बा दाई दिदी आमाहरूले घिसारेर यसलाई डोर्याएर अगाडि बढ्नु भएको छ, लियोमा लाग्दै गर्नुभएका हाम्रा छोराछोरीलाई पनि लियो हुँदै लायन्समा लाग्दै यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर यो देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी ती हाम्रो सन्ततिलाई सुम्पिनु पर्नेछ। यो देशलाई विकास गरेरै छाड्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गरेरै छाड्नुपर्नेछ, सुशासन कायम गरेर छाड्नुपर्नेछ, निजी क्षेत्रलाई उकास्नुपर्नेछ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेछ। सबै तपाईँ हाम्रा यहाँ उपस्थित भएका 70-80% आमा बुबाका छोराछोरीलाई यो देशमा फिर्ता बोलाउनु पर्नेछ। यो देश बस्न लायक देश बनाउनै पर्नेछ। यो देश बस्न लायक देश नै हो। यो देश यति सुन्दर देश हो, संसारले यो देशको खोजी गरिरहेका छन्।
र यो देशमा संसारका नागरिकहरूलाई आउने गौतम बुद्धको लुम्बिनीदेखि सगरमाथा, पशुपतिदेखि मुक्तिनाथ अनि जानकी मन्दिरदेखि सुदूरपश्चिमका रमणीय ठाउँहरू, सुदूरपूर्वका पाथिभरादेखि यी हामीसँग भएका अथाह सम्भावनालाई संसारभरि चिनाउनलाई तपाईँहरूले गरेको कोसिस प्रयासप्रति फेरि प्रतिनिधि सभाको सभामुख हैसियतले म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको आजको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद। हाम्रो देशको सर्वोच्च नेतृत्व सम्माननीय सभामुख ज्यू। अब हामी